रगत बग्ने रहस्यमय नदी, जुन देखेपछि तपाई पनि अचम्म पर्नुहुनेछ। संसार रहस्यले भरिएको छ। कहिलेकाहीँ हामी यस्ता कुराहरू देख्छौँ जुन विश्वास गर्न गाह्रो हुन्छ। अब कसैले सोध्छ ताल, नदी वा समुद्रको पानीको रङ कस्तो हुन्छ? यसको जवाफमा कसैले सेतो वा निलो भन्ने गर्छन्। तर के तपाईलाई थाहा छ संसारमा एउटा यस्तो नदी छ जसको पानीको रङ रगत जस्तै रातो छ। यो नदीले ठूलो सङ्ख्यामा पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ। यो नदी हेर्न र पानी छुन दिनौँ हजारौँ मानिसहरू आउने गर्छन्। रातो पानी भएको यो नदी दक्षिण अमेरिकी देश पेरुको कुस्कोमा अवस्थित छ। यसलाई स्थानीय रूपमा पुकामायु भनेर चिनिन्छ। पेरुमा यो नदीको ठूलो महत्त्व छ। यो नदीको पानी निकै डरलाग्दो र रगती देखिन्छ, तर यसको बहाव निकै सुस्त छ। अन्य नदीहरूको तुलनामा पुकामायु नदी धेरै पातलो छ र यसबाट बग्ने पानीको मात्रा पनि कम छ। यो नदी मनसुनमा मात्रै बग्ने गर्छ। बाँकी समयमा पानीको बहाव निकै सुस्त हुन्छ। नदीको रङ पनि दिनमा छुट्टै र रातमा छुट्टै हुन्छ, अर्थात् रात र दिनमा परिवर्तन हुन्छ। पेरुको पुकामायो नदी बग्ने क्षेत्र खनिजमा धनी छ। यो क्षेत्रमा आइरन अक्साइडको मात्रा धेरै छ, जसका कारण बर्खायाममा नदीको पानीमा आइरन अक्साइडको माटो धेरै मात्रामा पग्लिन्छ। यस माटोको कटानका कारण खोलाको पानीको रङ रातो हुन्छ। यो नदी अर्को ग्रहबाट आएको जस्तो देखिन्छ। हरियो घाँसबाट बगिरहेको रातो पानी धेरै सुन्दर देखिन्छ। रातो पानी नदी कस्को सहरको दक्षिण पूर्वमा लगभग 3 घण्टा टाढा अवस्थित रहेको छ। यो नदी पाल्कोयो रेनबो माउन्टेन उपत्यकाबाट निस्कने गर्छ। उपत्यकामा प्रसिद्ध भेनिकुन्का रेनबो माउन्टेन छ, जुन कर्डिलेरा बिल्कानोटा पर्वत श्रृङ्खलाको एक हिस्सा हो। यो नदी हेर्न बर्खायाममा धेरैजसो पर्यटकहरू आउने गर्छन्। त्यसबेला नदीको पानी चम्किलो रातो रङको देखिन्छ र प्रवाह पनि बाँकी दिनको तुलनामा धेरै हुन्छ। अब चर्चा गरौँ रातो पानी कसरी निस्किन्छ त रेनबो माउन्टेनबाट। रेनबो माउन्टेन, जसलाई स्थानीय रूपमा बेनिकुन्का भनेर चिन्ने गरिन्छ, पेरुको कुस्को क्षेत्रमा अवस्थित एउटा अनुपम पहाड हो रेनबो माउन्टेन। यो आफ्नो विभिन्न रङहरूको कारणले विश्वभर प्रख्यात छ। यो पर्वत समुद्री सतहबाट करिब 5200 मिटर अर्थात् 17,060 फिट उचाइमा रहेको छ। रेनबो माउन्टेनको रङहरूको मुख्य कारण त्यहाँको खनिज संरचना हो। रातो रङ फलाम अक्साइडको उपस्थितिले गर्दा हुन्छ भने पहेँलो रङ सल्फर खनिजको उपस्थितिले, हरियो रङ फाइटोसिलिकेट्स वा क्ले खनिजको कारण, खैरो रङ चट्टानमा रहेका म्याग्नेसियम पदार्थबाट र सेतो रङ क्वार्ट्ज वा क्याल्सियम कार्बोनेटले। मिलियनौँ वर्ष अगाडि यी पहाडहरू तल दबिएर बसेका विभिन्न खनिज तहहरू भूगर्भीय गतिविधि र ग्लेसियरको पग्लाइका कारण सतहमा आए। यसले गर्दा यो पहाड अहिले देखिने अनेक रङका तहहरूमा परिणत भयो। रेनबो माउन्टेन प्रकृति प्रेमी र ट्रेकिङ मन पराउनेहरूका लागि एउटा प्रमुख गन्तव्य बनेको छ। यो स्थान पुग्नका लागि 3-4 घण्टाको ट्रेकिङ गर्नुपर्दछ। यसले पर्यटकलाई शारीरिक र मानसिक रूपमा चुनौती दिन्छ। ट्रेकिङका क्रममा पर्यटकहरूले स्थानीय क्वेचुवा जनजातिको जीवनशैली, खाना र परम्परासँग परिचित हुने अवसर प्राप्त गर्ने गर्छन्। रेनबो माउन्टेनको रङ स्पष्ट रूपमा देख्नका लागि सुक्खा मौसम मेदेखि सेप्टेम्बर सबैभन्दा उपयुक्त हो। यस समयमा आकाश सफा हुने भएकाले रङहरू अझै चम्किलो देखिन्छन्। रेनबो माउन्टेन प्राकृतिक सुन्दरताको उत्कृष्ट उदाहरण हो, जहाँ विज्ञान, भूगोल र संस्कृतिको सङ्गम अनुभव गर्न सकिन्छ। विश्वमा यस्ता थुप्रै रहस्यमय र अनौठा ठाउँहरू रहेका छन् जसले विज्ञान, इतिहास र संस्कृतिको सीमाहरूलाई चुनौती दिइरहेका छन्। हामीले यहाँ फेरि अर्को एउटा रहस्यमय स्थानको विषयमा केही जानकारी गराउन गइरहेका छौँ। त्यो हो बर्मुडा ट्रायङ्गल। बर्मुडा ट्रायङ्गल, जसलाई डेभिल्स ट्रायङ्गल पनि भन्ने गरिन्छ, एटलान्टिक महासागरमा अवस्थित रहस्यमय क्षेत्र हो यो। यो क्षेत्र मियामी अर्थात् फ्लोरिडा, प्युर्टोरिको र बर्मुडा टापुको बीचको त्रिकोणात्मक क्षेत्रमा पर्ने गर्छ। बर्मुडा ट्रायङ्गलले वर्षौंदेखि अनगिन्ती जहाज र विमानहरूलाई निलेर बेपत्ता पारेको रिपोर्ट गरिएको छ। यी घटनाहरूको कारण स्पष्ट छैन, जसले यसलाई विश्वकै रहस्यमय स्थानहरूमध्ये एक बनाएको छ। प्रसिद्ध घटनाहरूमा फ्लाइट 19, 1945, अमेरिकी नेभीका 5 बम वर्षक विमानहरूले प्रशिक्षणका क्रममा अचानक दिशा गुमाए।
र बेपत्ता भए। खोज्न पठाइएको विमान पनि हरायो। यसैगरी एसएस साइक्लोप्स 1918, 300 भन्दा बढी मानिससहितको यो अमेरिकी जहाज कुनै ट्रेस बिना हराएको थियो। यसैगरी अर्को डिसेपरिङ जहाजहरू। थुप्रै जहाजहरू जस्तै मेरिनर र कारोल ए डियरिङ चालक दलसहित हराएको रिपोर्ट गरिएको छ। बर्मुडा ट्रायङ्गल रहस्यमय हुनुका विभिन्न कारणहरू वैज्ञानिकहरूले अगाडि सारेका थिए, जसमध्ये समुद्री चुम्बकीय विचलन पनि एक मानिएको छ। यस क्षेत्रमा चुम्बकीय क्षेत्रका कारण कम्पासले गलत दिशा देखाउने सम्भावना देखिन्छ। र अर्को खराब मौसम। यो क्षेत्रमा चक्रवात र आँधी आउने सम्भावना धेरै हुन्छ। यसकारण जहाजहरू त्यो क्षेत्रमा प्रवेश गर्दा हराउने सम्भावना देखिने गर्छ। र अर्को मिथेन ग्यासको प्रभाव। समुद्रको तलबाट मिथेन ग्यास बाहिरिने हुँदा जहाज डुब्ने सम्भावना हुन्छ र चालकहरूका कारण गलत दिशामा जहाज वा विमान जानु र हराउनु पनि यहाँ विमानहरू लापत्ता हुनुको एउटा कारण मानिएको छ। केहीले त यो क्षेत्रलाई एलियन गतिविधिसँग पनि जोडेर हेरेका छन्। र अर्को टाइम वार्प वा डाइमेन्सनल पोर्टलका कारण पनि हराउने दावी गरिएको छ। केही अनुसन्धानकर्ताहरूका अनुसार बर्मुडा ट्रायङ्गलका घटनाहरू सामान्य समुद्री दुर्घटनाभन्दा बढी होइनन्। अनुसन्धानहरूले बर्मुडा ट्रायङ्गलको घटनाहरूमा कुनै असामान्यता नभएको निष्कर्ष निकालेका छन्। बिमाको रेकर्डले यो क्षेत्र अन्यत्र जस्तै सुरक्षित रहेको देखाउने गर्छ। बर्मुडा ट्रायङ्गल रहस्यमय देखिए पनि यसबारे भएका अनुसन्धानहरूले धेरै घटनाहरूलाई प्राकृतिक कारणले व्याख्या गरेका छन्। तथापि यसको लोकप्रियता र रोमाञ्चकता भने कम देखिएको छैन। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।